ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल मंसिर 10 गते मंगलबार, तदनुसार सन् 2019 नोभेम्बर 26 तारिक, मार्गशीर्ष कृष्ण पक्ष अमावस्या तिथि, विशाखा नक्षत्र, अतिगण्ड योग, चतुष्पातकरण आनन्दादि योगमा श्रीवत्स योग। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, यहाँहरूको लागि सूर्यादि नवग्रहहरू के भन्दछन् त त्यसको जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन मध्यम खालको रहेको छ। व्यापार व्यवसाय पनि मध्यम खालकै देखिन्छ। यात्रा भने सन्तोषजनक देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। साथीभाइसितको जमघटले मन अत्यन्त आनन्दित हुनेछ। मनको पीडामा केही मलहम पट्टी लाग्ने पनि देखिन्छ। स्वास्थ्यमा भएको जुन खराबपना थियो, अलिकति अरुचिपूर्ण जुन भनौँ पेटको समस्या थियो र जुन टाउको पनि विशेष समस्या जुन रहेको थियो त्यसमा केही कमी आएको अनुभूति हुनेछ। सन्तानबाट राम्रो सन्तुष्टि मिल्नेछ। धर्मकर्म मन अग्रसर हुने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि आय आर्जनका विभिन्न ढोकाहरू भेटिनेछन्। मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न। जग्गा जमिन सम्बन्धी कारोबारले विभिन्न प्रकारको समस्याको समाधान हुने देखिन्छ। आज लेनदेनबाट पनि विशेष फाइदा हुने देखिन्छ। तपाईँले आज विशेष गरी गणेशजीको उपासना गर्नुभयो भने अथवा देवीको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो नवाक्षरी मन्त्र जप गर्नुभयो भने तपाईँको दिन सोचे जस्तै तरिकाले व्यतीत हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज धेरै परिश्रम गर्नुपर्ने देखिन्छ। परिश्रम गरे अनुसारको पूर्ण फल प्राप्त गर्न भने गाह्रो पर्ने देखिन्छ। घाँटीको समस्याले दुःख दिनेछ, साथै नसाको समस्याले पनि दुःख दिने देखिन्छ। दाम्पत्य जीवनमा केही खटपट नहोला भन्न सकिन्न। आज कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। तपाईँको प्रशंसा चौतर्फी रूपमा हुने देखिन्छ। विद्याको क्षेत्र महत्त्वपूर्ण रहेको छ। व्यापार व्यवसायबाट भने त्यति फाइदा हुन गाह्रो पर्नेछ। नयाँ रोजगारको अवसर पनि प्राप्त हुने देखिन्छ। आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले बेलामा नबोल्दा पछुताउनु पर्ने अवस्था आउँछ। तसर्थ बेलामा जे देखेको छ त्यसको वास्तविकता कुरा चाहिँ खोलिदिनुहोला, बोलिदिनुहोला। साथसाथै राशि स्वामी सूर्यको शुभ प्रभावले गर्दा तपाईँले गरेको कामकाजबाट विशेष सम्मान पनि तपाईँलाई मिल्ने देखिन्छ। आज शत्रुहरू बढ्न सक्छन्, तर अपराह्नमा तिनी शत्रुहरू तपाईँको परम सहयोगी बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज अचानक खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आम्दानीका क्षेत्रहरू, आम्दानीका स्रोतहरू सुक्न सक्छन् अथवा जसले तपाईँलाई विश्वास गरेको थियो त्यो विश्वास चुक्न सक्छ। साथसाथै दाम्पत्य जीवनमा केही तुषारापात पनि नआउला भन्न सकिन्न। अलिकति भनौँ परालको आगो राम्रैसँग बल्ने देखिन्छ। तसर्थ तपाईँले विशेष गरी विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुभयो भने र देवीको वैदिक मन्त्र जप गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। आँट साहस पराक्रम पनि यथेष्ट मात्रामा बढेर जाने देखिन्छ। साथीभाइहरू केही टाढिन सक्छन्, रिस गर्ने ईर्ष्या गर्नेहरू बढ्न सक्छन्। होस पुर्याउनु पर्ला। आफ्नो मनको कुरा आफूले जुन कुनै एउटा चाहिँ विशेष प्लान अथवा कुनै उद्देश्य चाहिँ बनाउनु भएको छ, एउटा विशेष लक्ष्य म यस्तोरी चाहिँ म अगाडि बढ्न सक्छु भन्ने एक प्रकारको चाहिँ जुन एउटा तपाईँमा भएको दूरदर्शिता छ त्यो व्यवहारमा चाहिँ उतार्नु पर्ला। अरूलाई भनियो भने आफूले चाहिँ भनौँ विशेष उपलब्धि हात पार्न सकिँदैन। त्यसमा एकदम सचेत बन्नुहोस्। दिन तपाईँको हातमा छ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी नयाँ कामकाजको सुरुवात हुने देखिन्छ। भाग्यले साथ दिनेछ। वस्त्र आभूषणहरू पनि प्राप्त हुने देखिन्छ। आज खानपानमा मिष्टान्न भोजनको राम्रो योग देखिन्छ। साथसाथै तपाईले आज गर्दै गरेको जुन विशेष काम छ त्यसबाट एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सम्मानित हुने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि अलिकति तपाईको बोली कसैको हितको लागि भए तापनि अरूले त्यसलाई चाहिँ कस्तो रूपमा लेलान्, मैले बोलेको बोली कस्तो रूपमा ग्रहण गर्लान् भन्ने सोच विचार नगरिकन बोल्दाखेरि तपाईका आफन्तहरू टाढिन सक्छन्। खानपानमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। आज सन्तानबाट राम्रो सुखको योग रहेको छ, तर जतिसुकै सुख भए तापनि तपाईँ अझै पनि भनौँ मानसिक रूपमा चाहिँ सन्तापित भइरहने देखिन्छ। तसर्थ तपाईँले आज विशेष गरी कुलदेवी देवताको उपासना गर्नुपर्नेछ। त्यो गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको राशि स्वामी शनिको प्रभावले गर्दा अचानक आफूले तपाईँले सोचेको, आफूले प्लान गरेको होइन, नसोचेका उपलब्धिहरू चाहिँ हात पर्नेछन्। नसोचेका कामकाजबाट चाहिँ तपाईँलाई विशेष फाइदा हुने देखिन्छ। जसबाट केही आश गर्नुभएको थियो, जसप्रति तपाईँ विश्वस्त हुनुहुन्थ्यो, उसले भने घात गर्नेछ। जसले त्यसले मलाई के गर्ला र भन्नुभएको थियो, तिनीहरूबाट नै तपाईँलाई आज विशेष राम्रो चाहिँ समर्थन मिल्नाले विशेष खुड्किलो उक्लने देखिन्छ। आज कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठा प्राप्त भए तापनि अलिकति चारित्रिक पतनले गर्दाखेरि तपाईँका ती पद प्रतिष्ठाहरू गुम्न सक्छन्। साथसाथै तपाईँले अलिकति चाहिँ भनौँ वास्तविक कुरो नभन्दा अथवा घर परिवारलाई चाहिँ तपाईँले अलिकति कुनै पनि कुराहरू लुकाउँदाखेरि, बाहिरबाट आफ्नो घरको मान्छेको कुरा थाहा पाउँदाखेरि घर घरायसी पनि विभिन्न प्रकारको तनाव झैझगडा हुने देखिन्छ। तसर्थ तपाईँले आज विशेष गरी इन्द्राणीको पूजा अर्चना गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले गर्दा तपाईमा पित्तजन्य विकार देखिनेछ। साथसाथै खानपानमा त्यति चाहिँ भनौँ रुचि हुने देखिँदैन। जन्डिस जस्ता विभिन्न प्रकारका समस्याहरू पनि देखिन सक्छन्। पेटको समस्याले पनि तपाईँलाई दुःख दिनेछ। यो भयो तपाईँको स्वास्थ्यको पक्ष। बौद्धिक क्षेत्रमा यदि तपाईँ लाग्नुभएको छ भने विशेष पदोन्नति हुने देखिन्छ। यदि तपाईँ भनौँ राजनीतिक क्षेत्रमा लाग्नुभएको छ भने अलिकति कडा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। शत्रुहरूबाट चाहिँ सावधान हुनुपर्ने देखिन्छ आज। दर्शकवृन्द, भोलि फेरि म यहाँहरूको भोलिको दिनको बारेमा राशिफल लिएर उपस्थित हुने नै छु। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।